नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले खर्च प्रणाली, आर्थिक पारदर्शिता, आर्थिक सुशासन र योसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, महालेखा परीक्षकको कार्यालयले अहिले 42वटा जिल्लामा लेखा परीक्षणको लागि प्रतिनिधि अथवा टोली खटाइरहेको छ र अहिले 42वटा जिल्लामा अन्तिम लेखा परीक्षणको काम भइरहेको छ र ती जिल्लाहरूमा कसरी अहिले लेखा परीक्षण भइरहेको छ र त्यहाँ लेखा परीक्षणका क्रममा कसरी काम भइरहेको छ, यस्ता विषयहरू हामीले यो कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि विशेषतः त्यो लेखा परीक्षणको क्रममा जिल्ला तहमा पुगेका लेखा परीक्षण प्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्, प्रमुख जिल्ला अधिकारीले कसरी सहजीकरण गरिरहनु भएको छ, त्यस्तै गरेर स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरूले गरिरहेको सहजीकरण, सहजता असहजताका विषयहरू पनि हामी यो कार्यक्रममा समावेश गर्छौँ। त्यसै गरी नागरिकले कसरी हेरिरहनु भएको छ लेखा परीक्षण, खर्च प्रणाली, आर्थिक अनुशासनको विषय, हामी यो कार्यक्रममा त्यस्ता विषय पनि समावेश गर्छौँ। दर्शकवृन्द, यहाँहरूलाई बताउँ, जस्तो लेखा परीक्षणकै क्रममा जो आधार हो, जहाँ गएर लेखा परीक्षण गरिन्छ, जसले लेखा परीक्षण गर्नुहुन्छ, जुन टोलीहरू खटिरहनु भएको छ, त्यो टोलीले नै सूचना सङ्कलन गर्ने, त्यहाँ गएर अडिट गर्दाखेरि हेर्ने जति पनि डकुमेन्टहरू छन् त्यसलाई राम्रोसँग हेर्ने र त्यसलाई विश्लेषण गरेर राम्रोसँग आफ्नो प्रतिवेदन तयार पार्ने हो भने तलदेखि माथिसम्म कहिलेकाहीँ उठ्ने प्रश्नहरूको निवारण हुनेछ। त्यसै गरी वास्तविकताको नजिक पुग्न पनि यसले सहयोग पुग्नेछ। तपाईँ लेखा परीक्षणका लागि जो जो टोलीहरू खटिरहनु भएको छ नि, तपाईँहरूले पनि त्यसलाई मिहिन ढङ्गले राम्रो ढङ्गले हेरिदिनुहोस्। त्यस्तै गरेर त्यहाँका जननिर्वाचित प्रतिनिधि कर्मचारीहरूले पनि त्यसलाई राम्रोसँग सहजीकरण गरिदिनुहोस्। त्यसपछि महालेखा परीक्षकको कार्यालयबाट गएको टोली सँगसँगै फेरि महालेखा परीक्षकको कार्यालयमा पनि हुने छलफलमा, त्यहाँ हुने प्रतिवेदनको तयारीका क्रममा पनि तपाईँहरूले राम्रोसँग त्यसलाई हेरेर तलदेखि माथिसम्मका सबै जिम्मेवार अधिकारीहरू र कर्मचारीहरूले आफ्नो काम जिम्मेवारीपूर्ण ढङ्गले गरियो भने यो लेखा परीक्षण प्रतिवेदन पनि राम्रो हुन्छ र वास्तविकताको नजिक पुग्छ र यसमाथि उठ्ने विभिन्न समयमा प्रश्नहरूको पनि निवारण हुन्छ। त्यसैले आज हामीले विभिन्न जिल्लाका सामग्रीहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
महालेखा परीक्षकको कार्यालयको सूचना।
आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबारको लेखा परीक्षणको लागि हिमाली लगायतका 42 जिल्लामा टोली खटाइएको छ। सरकारी कार्यालयको आर्थिक काम कारबाही तथा लेखा परीक्षणको टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 50 000 61 मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ।
प्रथम चरणमा लेखा परीक्षण हुने जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
महालेखा परीक्षकको कार्यालयबाट अहिले देशका 42वटा जिल्लामा अन्तिम लेखा परीक्षणको काम भइरहेको छ। अन्तिम लेखा परीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका जननिर्वाचित प्रतिनिधि, कर्मचारी र अन्य आम नागरिकको साथ सहयोग हुन आवश्यक छ। यसै कुरालाई मध्यनजर राख्दै हामीले विभिन्न जिल्लामा पुगेको महालेखाको टोलीलाई कसरी सहजीकरण भइरहेको छ र त्यहाँ स्थानीय तहका जननिर्वाचित प्रतिनिधि, कर्मचारी र प्रमुख जिल्ला अधिकारीले कसरी सहजीकरण गरिरहनु भएको छ भनेर सामग्री तयार पारेका छौँ। यसै क्रममा आजको यो पहिलो सामग्री रहेको छ पाल्पा जिल्लाको। पाल्पा जिल्लाको समग्र अवस्थाका बारेमा हामीले सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीसँग कुराकानी गरेका छौँ। सहायक प्रमुख जिल्ला अधिकारी सुवेदीले पाल्पा जिल्लामा अन्तिम लेखा परीक्षणका लागि महालेखा परीक्षकको टोली आएसँगै स्थानीय तह र सरकारी एवं सार्वजनिक कार्यालयहरूका प्रमुख र प्रतिनिधिहरूलाई राखेर छलफल गरी सहजीकरण गरेको स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहका कार्यालय प्रमुख र अन्य सरकारी एवं सार्वजनिक कार्यालयका प्रमुखहरूलाई समेत महालेखाको टोलीलाई सहजीकरण गर्नका लागि आफूहरूले अनुरोध गरेको समेत प्रश्न पार्नुभयो।
मलेपको टोली आउने भन्ने हामीलाई यहाँ कोलेनिकाबाट पनि हामीलाई मलेपको कार्यालयबाटै पनि हामीलाई जानकारी भयो। त्यसपछि जिल्ला प्रशासन कार्यालय पाल्पाले गत साउन 29 गते यहाँका यस पाल्पा जिल्लास्थित सङ्घीय कार्यालय, प्रदेश कार्यालय र स्थानीय कार्यालयहरूका सम्पूर्ण कार्यालय प्रमुख र लेखा प्रमुखहरूलाई त्यो मलेपको टोलीहरूसँग अन्तर्क्रिया गर्ने हिसाबले कसरी मलेप सम्पन्न गर्ने, सहजीकरण गरिदिनुहोस् भन्ने हिसाबले चाहिँ हामीले सबै कार्यालय प्रमुख र लेखा प्रमुख र मलेपको टोलीसहितको हामीले बृहत भेला गराएर साउन 29 गते नै हामीले यहाँ जिल्ला प्रशासन कार्यालयको सभा हलमा उहाँहरूको उपस्थितिमा हामीले एउटा निर्णय नै गराएर पनि उहाँहरूलाई चाहिँ सहजीकरण गरिदिनुहोस् भन्ने हिसाबले चाहिँ हामीले पठाएको। त्यसपछि उहाँहरूले आफ्नो यस पाल्पा जिल्लामा मलेपको 3वटा टोली आएछ। 3वटा टोलीमा निर्देशक, लेखा परीक्षण अधिकारी सहित निर्देशक सहितको टोलीले यसको पाल्पा जिल्लाका सङ्घीय, प्रदेश र स्थानीय तहका कार्यालयहरूले लगभग 50-52वटा कति कार्यालयहरू भएको सबै आफू आफूले बाँडेर यो मलेपको काम हिजो आज पनि भइरहेको अवस्था छ। ल कतिपयले त्यो आफ्नो मलेपको काम भ्याएर त्यो उसको लागि रिपोर्टिङको लागि प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन बनाएर पेस पनि गर्नुभएको छ। कतिपयको चाहिँ त्यो अझ आजसम्म मैले रामपुरमा फोन गरेर सोद्धाखेरि हाम्रो अडिट भइराखेको छ, सकिया छैन पनि भन्नुभयो रामपुर नगरपालिकामा। त्यो स्थितिमा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गरेको अवस्था छ।
महालेखा परीक्षकको कार्यालयको लेखा परीक्षण टोली विभिन्न स्थानीय तहसम्म पुगेर त्यहाँको खर्च प्रणाली, आर्थिक मितव्ययिता, आर्थिक अनुशासन र आर्थिक सुशासनका विषयमा समेत छलफल गर्दै आएको छ। यसै क्रममा आजको कार्यक्रममा हामीले पाल्पाको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीसँग पनि कुराकानी गरेका छौँ।
प्रत्येक वर्ष चाहिँ सुधारोन्मुख ढङ्गले चाहिँ लेखा परीक्षणको कामहरू भएको र हामीले कामहरू गर्दा पनि त्यो ढङ्गले गएको हामीले पाउँदछौँ। आएको कर्मचारी साथीहरूले चाहिँ त्यहाँ महालेखा परीक्षकको कार्यालयबाट आएका चाहिँ कर्मचारी साथीहरूले चाहिँ सबै कुराहरू हामी जनप्रतिनिधिहरूलाई पहिला आफू आउनु बित्तिकै जनप्रतिनिधि कर्मचारी सबै राखेर उहाँहरूले चाहिँ गर्नुपर्ने कामहरूको बारेमा सबै कुराहरू ब्रिफिङ गर्नुहुन्छ र हामीले यो ढङ्गले चाहिँ काम गर्छौँ भन्नुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूले काम सुरु गर्नुहुन्छ। त्यसमा हाम्रो चाहिँ कुनै खालको चाहिँ उहाँहरूलाई एकदम स्पष्ट रूपले चाहिँ उहाँहरूले हेर्न पर्ने कागजहरू मागेका कागजहरू सबै दिने र एकदम पूर्ण सहयोग हुने गर्दछ। हामी त्यही ढङ्गले गरिरहेको। उहाँहरूले चाहिँ लेखा परीक्षण गर्नुहुन्छ। हाम्रो चाहिँ सबै हामीले चाहिँ गरेका खर्चहरूको सबै कुराहरू, हाम्रा योजनाहरूको सबै गर्नुहुन्छ। गरिसकेपछि त्यहाँ नियमित गर्नुपर्ने हुन्छ अनि त्यसपछि असुल उपर गर्नुपर्ने हुन्छ र सैद्धान्तिक कुराहरू हुन्छ। असुल उपर गर्नुपर्ने कुराहरूमा हामीले वास्तवमा चाहिँ हामीले गल्ती गरे, हाम्रो चाहिँ गल्तीको कारणले गर्दाखेरि त्यो कुनै हालतले पनि त्यो अरू हामीले चाहिँ हाम्रो कार्यपालिकाबाट हाम्रो चाहिँ सभाबाट चाहिँ पनि हामीले चाहिँ त्यसलाई चाहिँ बल गर्दैनौँ। अब त्यो मिस्टेक नै भइसकेर कतिपय अवस्थामा खान नमिल्ने भत्ताहरू खाइएको, अनि त्यसपछि चाहिँ अब त्यहाँ योजनाहरूको काममा चाहिँ ओपिसी सिमेन्ट भनेर चाहिँ पिपिसी सिमेन्ट प्रयोग बिलहरू चाहिँ प्राप्त भएको, अनि त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ इस्टिमेट गर्दा ओपिसी सिमेन्टको प्रयोग इस्टिमेट गर्ने अनि चाहिँ त्यहाँ बिलहरू इन्ट्री हुँदाखेरि पिबी सिमेन्टको त्यस्ता खालका चाहिँ उयोहरूमा उहाँहरूले असुल उपर गर्नुपर्ने भनेर लेख्नुहुन्छ। त्यो ठिकै हो जस्तो लाग्छ। हामीले चाहिँ त्यसमा चाहिँ हामीले उहाँहरूलाई सम्परीक्षणको लागि चाहिँ अनुरोध गर्दैनौँ।
यसै क्रममा हामी पाल्पाको तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग पुगेका छौँ। तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले बेरुजु न्यूनीकरणका लागि आफूहरू प्रतिबद्ध भएर काम गरिरहेको बताउनुभयो।
सरसर्ती हेर्दाखेरि हाम्रो आन्तरिक लेखा परीक्षण शाखाबाट जानकारी भएअनुसार आर्थिक वर्ष 81-82 सम्मको हाम्रो चाहिँ जुन अन्तिम प्रतिवेदन मलेपको आयो त्यसमा देखिएको बेरोजु 49 करोड 22 लाख 24,775 रहेको थियो र त्यसमा 80-81मा 4,95,27,775 र त्यो चाहिँ 80-81मा चाहिँ देखिएको थियो र त्यसमध्ये 15,30,09,087 रुपियाँ 59 पैसा सम्परीक्षणको लागि चाहिँ लगतकट्टा फर्सेट भएर लगतकट्टाको लागि चाहिँ लगतकट्टा भएको हुन बाँकी, त्यो सम्परीक्षण चाहिँ भइसकेको, बेरुजु फर्सेट भएको तर लगतकट्टा हुन बाँकी रहेको स्थिति छ। त्यो हामीले कटाइँदाखेरि हामीसँग कुल करिब करिब 30 लाख जति बेरुजु चाहिँ रहेको स्थिति छ र बाँकी बेरुजुको सम्बन्धमा त्यो 30 लाख मध्येबाट पनि 33 करोड 92 लाख बाँकी रकम मध्ये 17औँ नगर सरकारबाट 3,52,22,425 को चाहिँ त्यसलाई विवरण तयार गरेर सम्परीक्षणको लागि नगरसभाबाट स्वीकृत भएर पेश भएको छ। यसलाई फर्सेट भएर बेरुजु कटाइसकेपछि हामीसँग करिब करिब 30 करोड रुपियाँ चाहिँ बेरुजु बाँकी रहन सक्छ। अहिलेसम्मको बेरुजुको अवस्था यही नै छ। खरिद बेरुजुका सम्बन्धमा खास गरेर खरिद प्रक्रियासँगै धेरै बेरुजुहरू जोडिएर आउँछन्। हामीले खरिद प्रक्रियालाई नै विधिसम्मत तरिकाले त्यसको जुन प्रक्रियादेखि लिएर खरिद योजना तय गर्नेदेखि लिएर र बजेटिङ, अझै त्योभन्दा पहिला त बजेटिङको पाटोमै हामीले बजेट बनाउँदाखेरि नै यो आयोजना कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने अनुमान गरेर बजेट बनाउने र बजेट बनाउँदाखेरि त्यसको कार्यान्वयनमा हामी जुन जान्छौँ, कार्यान्वयनमा जाँदाखेरि एउटा एक्सन प्लान बनाएर विधिसम्मत तरिकाले काम गर्दै जाने हो भने बेरुजु बजेट गर्न चाहिँ सकिन्छ, न्यूनीकरण हुन्छ। र कतिपय हाम्रो के छ भने अहिले अलि कानुनी जटिलताका कुराहरू, प्रक्रियाका झन्झटिलताका कुराहरूले गर्दा पनि सामान्य त्रुटिको कारणले पनि बेरुजुहरू आउन सक्छ। परिस्थिति के बन्छ भने हामी फिल्डमा तत्कालै एक्सनमा चाहिँ जानुपर्ने, तर एक्सनमा गइसक्दाखेरि, एक्सनमा जाँदाखेरि विधि पुर्याएर एक्सनमा जाँदाखेरि ढिलो भइसक्ने, त्यसले थप क्षति हानि नोक्सानी हुन सक्ने र त्यो विधि पुर्याउँदाखेरि ढिलो हुने स्थितिले गर्दाखेरि कतिपय अवस्थामा नागरिकको सेवा छिटो गरौँ भन्दा पनि केही केही कुराहरूमा प्रक्रिया नमिलेर बेरुजु चाहिँ रहन्छ। तर विधिलाई पालना गरेर प्रचलित कानुनको परिधिभित्र रहेर हामीले काम गऱ्यौँ भने बेरुजुलाई न्यूनीकरण गर्न सकिन्छ। मुख्य कुरा त्यही नै हो। त्यसको लागि हामी सबै प्रतिबद्ध हुनु पर्यो। अब राजनीतिक दलको नेतृत्व पनि त्यही ढङ्गले हामीलाई सहजीकरण गर्न तयार हुनु पर्यो र कर्मचारी प्रशासन र कर्मचारी खास गरेर सम्बन्धित शाखामा रहेर काम गर्ने कर्मचारी साथीहरू पनि आफ्नो विषय क्षेत्रगतसँग सम्बन्धित कामहरूमा एकदम इमान्दार र दत्तचित्त भएर विधिपूर्वक मात्रै हामीले काम गर्ने हो भन्ने कुरा सबैमा बुझाइ हुने र आम नागरिकहरूमा पनि यो कुराको हामीले सम्प्रेषण गर्न सक्यौँ र बुझाउन सक्यौँ भने बेरुजु चाहिँ कम हुन्छ।
यसैगरी महालेखाको लेखा परीक्षण टोलीसँग समन्वय गरी कसरी सहजीकरण गरिरहनु भएको छ भनेर हामीले प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीलाई सोधेका छौँ।
उहाँले जुन श्रेष्ठताहरू हेर्नुहुन्छ, श्रेष्ठताहरू हेरिसकेपछि देखिएका कैफियतहरूको विषयमा एकैचोटि प्रतिवेदन तयार गर्नुभन्दा त्यसको ड्राफ्ट तयार गरेर कम्तीमा त्यो विषयमा के भएको हो बारे भन्ने विषयमा सम्बन्धित शाखा प्रमुख, सकेसम्म शाखा प्रमुख समेत नभए कम्तीमा आर्थिक प्रशासन शाखा प्रमुख र कार्यालय प्रमुखसँग बसेर छलफल चाहिँ गर्ने सकिन्छ। त्यसमा अझै जनप्रतिनिधिहरूलाई पनि सँगै राखेर छलफल गर्न सकेर क्लियर गर्न पाइयो भने कतिपय कुराहरू त्यहीँबाट हटेर जान्छ। त्यो अवसर चाहिँ उहाँहरूले दिनुपर्छ भन्ने एउटा लाग्छ, गरिराख्नु पनि भएको होला होइन। मैले अस्ति भर्खर गुल्मीमा पनि यही विषयमा छलफल गरेर पनि आएको छु। र अर्को सँगसँगै के छ भने कतिपय ह्युमन एररको कारणले नियतवश अथवा कानुनै मिचेर गलत नियतले गरेको काममा त उहाँहरूले पनि केही गर्न सक्नुहुन्न, एक्सक्युज दिनु पनि हुँदैन त्यस्तो अवस्थालाई। तर मानवीय रूपले असल नियतले काम गर्दा गर्दै पनि सामान्य प्रक्रियाका त्रुटि हुन् जसले गर्दाखेरि हानि नोक्सानी भएको चाहिँ छैन, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी भएको छैन र त्यसले चाहिँ खालि प्रक्रिया मात्रै नमिलेको हो भन्ने कुराहरूको हकमा उहाँहरूलाई आफ्नो विधिभित्र रहेर लेखा परीक्षण गर्ने सन्दर्भमा समस्या नहुँदासम्म थोरै उहाँहरूले पनि कन्सिडर गरिदिनु भयो भने हामीलाई चाहिँ त्यो एकदम फलदायी नै हुन्छ र त्यसले समग्र बेरुजुलाई कम गर्नलाई र एउटा लेखा परीक्षणको मानक र सिद्धान्तलाई पालना गर्न पनि सहयोग हुन्छ भन्ने लाग्छ मलाई।
लुम्बिनी प्रदेशको पाल्पा जिल्लापछि अब हामी बागमती प्रदेशको रामेछाप जिल्लातर्फ तपाईँहरूलाई लाँदैछौँ। रामेछाप जिल्लामा पनि अहिले महालेखा परीक्षकको कार्यालयको दुईवटा टोली अन्तिम लेखा परीक्षणका लागि काम गरिरहेको छ। यसै क्रममा रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारीले लेखा परीक्षण टोलीसँग कसरी समन्वय गरिरहनु भएको छ र त्यस्तै गरी स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूसँग पनि कसरी सहजीकरण गरिरहनु भएको छ र सहजता एवं असहजताका विषयमा हामीले कुराकानी गरेका छौँ।
महालेखा परीक्षकको कार्यालयबाट हुने लेखा परीक्षणको लागि महालेखा परीक्षक कार्यालयको योजनाअनुसार टिम आउने भनेर आउनुभन्दा अगाडि नै हामीलाई पत्राचार भएको थियो। त्यही अनुसार उहाँहरू दुईवटा टिम बनेर आउनुभएको थियो र उहाँहरूको टिम आइसकेपछि मैले सबै कार्यालय प्रमुखज्यूहरू, लेखा प्रमुखज्यूहरू र योजना प्रमुखज्यूहरूलाई बोलाएर उहाँहरूसँग सामूहिक रूपमा अन्तर्क्रिया गर्न लगाएँ र उहाँहरूले आफ्नो योजनाअनुसार प्रत्येक कार्यालयमा जाने गरेर उहाँहरूले योजना कार्यान्वयन गर्दै हुनुहुन्छ। सुरुकै इन्ट्रान्स मिटिङ, प्रवेश बैठक भन्छ। प्रवेश बैठकको दिन उहाँहरूलाई लेखा परीक्षण हुने कार्यालयहरूले आफ्नो योजनाअनुसार चाहिँ उहाँहरूले जुन सेड्युल दिनुहुन्छ त्यो सेड्युलभित्र कार्यालय प्रमुख, लेखा प्रमुख र योजना प्रमुख अनिवार्य रूपमा बस्नुहोला र लेखा परीक्षण गराउन्जेल उहाँहरूलाई सहयोग गर्नुहोला। त्यसपछि भएका आफ्ना कागजपत्रहरू, प्रमाणहरू देखाउनुहोला। नियमित रूपमा हुने लेखा परीक्षणको लगायत सम्परीक्षणको लागि पनि प्रमाण सङ्कलन गरेर पेस गर्नुहोला भनेर निर्देशन दिएका थिएँ। त्यही अनुसार कार्यालय प्रमुखहरू, लेखा प्रमुखज्यूहरू, योजना प्रमुखज्यूहरू बस्नु भएको छ। त्यो हिसाबले उहाँहरूले लगभग लेखा परीक्षण गर्दाखेरि आफ्नो कार्यालयबाट गर्नुपर्ने समन्वय र सहकार्य गर्नुभएको छ। नियमित हुने सुरक्षाको कुरा त भइ नै हाले। हाल भर्खरै विषम परिस्थिति सिर्जना भएको बेलामा पनि मैले उहाँहरूसँग समन्वय गरेका थिएँ। के छ अवस्था भन्दाखेरि हामी सुरक्षित छौँ भन्नुभएको थियो र त्यही अनुसार हामीले पनि बाहिरबाट नै यसो चाहिँ बुझ्दाखेरि उहाँहरू सुरक्षित तवरले आफ्नो काम गर्नुभएको थियो र पटक पटक मैले भेटेको पनि छु, उहाँहरूसँग फोन पनि गरेको छु। उहाँहरू सुरक्षित तवरले आफ्नो कामहरू गरिरहनु भएको छ।
यसैगरी रामेछापको मन्थली नगरपालिकाका नगर प्रमुखलाई हामीले महालेखाले दिएका सुझावहरू कसरी कार्यान्वयन गरिरहनु भएको छ, बेरुजु कम गर्नका लागि तपाईहरूको प्रतिबद्धता के हुन्छ र तपाईहरूले आर्थिक अनुशासन र आर्थिक सुशासन कायम गर्ने विषयमा आफूलाई प्रतिबद्ध बनाउनुहुन्छ भनेर सोधेका छौँ।
स्थानीय तहमा सबै ठाउँमा अडिट गर्नुहुन्छ। उहाँहरूको सल्लाह सुझाव अनुसारले हामीले केही कामहरू गर्दाखेरि कमी कमजोरी भएका कुराहरू, केही काम गर्दा गर्दै विधि पुर्याउन नसकेका कुराहरू केही औँल्याउनुहुन्छ। उहाँहरूले एक दुईवटा कुरा चाहिँ औँल्याउनु भएको छ। जस्तै शिक्षा क्षेत्रमा यो बाल विकास सहजकर्ताको हामीले एउटा कार्यविधि बनाएर 25मा 15 जना भएपछि एउटा सहजकर्ता राख्ने भनेर राखेका छौँ होइन। स्थानीय तहले आफैले कार्यविधि बनाएर सङ्घीय र प्रदेश सरकारको 25 जना विद्यार्थी भन्ने थियो, त्यो एउटामा औँल्याउनु भएको छ। सङ्ख्या नभएको ठाउँमा बढी तपाईँहरूले सहजकर्ता राख्नुभयो। प्रदेश सरकारको 10,000 र हामीले 8,000 थपेर उहाँहरूलाई तलब दिने गरेका थियौँ। त्यो कुरा एउटा यो 14 वटामा यो विपत्तिमा भनौँ न दसैँ तिहार र विपद आउँदाखेरि केही पैसाहरू नगरबाटै पठाएर चाहिँ त्यहाँ बाटो सरसफाइ गर्ने कुराहरू अगाडि बढाएको थियो। त्यसमा 33 लाख चान्चुन सैद्धान्तिक बेरुजु भनेर लेख्नु भएको छ उहाँहरूले। किन त्यसो गर्नुभयो भने त्यो अलिकति स्टेटमेन्ट नगरिकनै तपाईँहरूले त्यत्तिकै खर्च गर्नुभयो, विधि पुगेन भन्नुहुन्थ्यो। हामीले चाहिँ फेरि त्यो जेसिबी कहाँ लाउने, कसमा लाउने, कसरी लाउने भनेर एउटा सूचना निकालेर जसको कम त्यसैकोमा आधार गरेर गरेका थियौँ। यस्तो कुराहरू छन् केही सैद्धान्तिक बेरुजु। कुनै असुल उपर भनेको चाहिँ हाम्रो समिति मार्फतै हामीले त्यो असुल उपरको कुरा पनि गर्दै गएका छौँ। यो सार्वजनिक लेखा समितिले मिटिङ बसेर छलफल गरेर सुधार गर्नुपर्ने कुराहरू सुधार गर्दै सभामा लगेर अगाडि बढेका छौँ। बाँकी केही श्रम परीक्षण गर्न कुनै कुराहरू छुटेको कुरा त्यसरी पनि जान सकिन्छ भन्नुभएको छ, त्यही कुरामा हामी लागेका छौँ। उहाँहरूले जुन जुन ठाउँमा हेर्नुहुन्छ त्यो हेर्दाखेरि अलि डिटेल के हो होइन, सबै मान्छे सबै कुरामा दक्ष त हुँदैन। उहाँहरूलाई सरकारले सर्वोच्च अङ्गको रूपमा चाहिँ सबै पालिकाहरूमा पठाएका हुन् र उहाँहरूले हेर्दा डिटेल हेरिदिएर त्यसको सुझाव पनि दिने, कार्यान्वयन गर्नु पक्षमा कार्यान्वयन गरेन भने अर्को पटक चाहिँ उहाँहरूलाई के गर्दाखेरि नीतिमा बाँध्न सकिन्छ त्यहाँ जानुपर्छ। सुधार गर्ने कुरामा चाहिँ स्याम्पल भन्दा पनि डिटेलै हेरिदिनुपर्छ भन्ने हो, जुनसुकै ठाउँको स्थानीय तहको। त्यसो गरियो भने मान्छे सुशासनको तर्फ अगाडि जान सकिन्छ, पारदर्शिताको कुरामा पनि जोड्न सकिन्छ, जवाफदेही कसले कमजोरी गराएर छ त्यसको पनि अलिकति जवाफदेहितामा हुन्छ। कानुनको शासन त पालना गर्नु पर्यो नि, कानुनी हिसाबमा पालना गरिएन भने मान्छे अलिकति हौसिएर पनि अलिकति बेथितितिर लाग्न पनि सक्छ।
यसैगरी स्थानीय तहमा हुने लेखा परीक्षणको काममा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत जिम्मेवार जवाबदेही हुन्छन्। यसै क्रममा हामीले मन्थली नगरपालिकाका प्रमुख प्रशासकीयलाई सोधेका छौँ, तपाईँले बेरुजु कम गर्न के गरिरहनु भएको छ?
बेरुजु चाहिँ गत जीविसकाल यो गाविसकालदेखिकै बेरुजु गर्दै गर्दै गरेर अहिले हालसम्म 81-82सम्म चाहिँ झन्डै झन्डै 23 करोड जति बेरुजु छ। यो बेरुजु चाहिँ साबिकमा गाविस कालदेखिको विभिन्न गाविस भवनहरू निर्माणको क्रममा त्यो माओवादी द्वन्द्वको क्रममा विस्फोटन भएका जीविस कालबाट हस्तान्तरण भइआएका योजनाहरूको सन्दर्भमा समेतको बेरुजु जोडिँदै जोडिँदै आएर अहिले जम्मा भएको छ।
र जब मन्थली नगरपालिकाको कार्यक्षेत्रमा परेका ती गाविसहरूको समेत बेरुजु जोडिएको छ। अहिले हाल हाम्रो झन्डै झन्डै 23 करोड जति बेरुजु देखिएको छ। अघिल्लो आर्थिक वर्षमा 1 करोड जति बेरुजु थियो भने अहिले 65-66 लाख बेरुजु देखिएको छ। हामी सकेसम्म बेरुजु न्यूनीकरण गर्ने योजना साथ अगाडि बढिरहेछौँ। स्थानीय तहमा खास गरी खरिद ऐन नियम र विधिअनुसार काम गर्ने हो मुख्यतः। त्यसमा कतिपय भुक्तानीका कुरा, लेखापालनका कुरा, यी कुराहरूको सन्दर्भमा हामीले सुरुमै आन्तरिक लेखा परीक्षण गरेर मात्रै भुक्तानी गर्ने गरी कार्यान्वयन गर्दैछौँ अहिले। त्यसले गर्दाखेरि त्यो कतिपय चाहिँ कागज नपुग्ने, रित नपुग्ने सन्दर्भ अन्त्य होला र त्यसले गर्दा बेरुजु न्यूनीकरण होला भन्ने चाहिँ हाम्रो अपेक्षा छ। यसको साथसाथै खास कोषमा जम्मा गरेर त्यसबाट चाहिँ पैसा खर्च नगर्ने र पहिले नै नगरसभाबाट योजना पारित गरेर मात्रै, पारित योजनामा मात्रै खर्च गर्ने पद्धति गराउनेतर्फ हामी अग्रसर छौँ। अब लेखा परीक्षण अहिले हाम्रो यहाँ चलिरहेछ, मलेपाबाट लेखा परीक्षणको क्रम चलिरहेछ। सुरुमा हामीले उहाँहरूसँग प्रारम्भिक छलफल कार्यक्रम गऱ्यौँ। उहाँहरूले 6-7 दिनसम्म यहाँ लेखा परीक्षण गर्नुभएको छ। उहाँहरूले लेखा परीक्षण गर्दा देखिएका केही चाहिँ नि हामीलाई अहिलेसम्म एक्जिट मिटिङ यो भइसकेको छैन। हाम्रो केही कमी कमजोरी भएका भए यहाँ यस्तो यस्तो भयो भनेर उहाँहरूले भन्न बाँकी छ। भोलि पर्सितिर हामी यो मिटिङ गर्छौँ। अब लेखा परीक्षण को सन्दर्भमा हामी चाहिँ सकेसम्म सुशासन प्रवर्धनको लागि भए गरेका कामलाई चाहिँ आर्थिक कारोबारहरूलाई चाहिँ मितव्ययी, जवाफदेही, पारदर्शी बनाउने किसिमले लेखापालन, लेखाका अभिलेखहरू हामीले राखेका छौँ। त्यसमा केही कमी कमजोरी त्रुटि भएको भए उहाँहरूले हामीलाई रचनात्मक सुझाव र हामीलाई चाहिँ नि अब हाम्रा केही कठिनाइहरू, हाम्रा बाध्यताहरू र उहाँहरूले पालना गर्नै पर्ने नियम कानुनका सन्दर्भमा हामी पनि जानकारी छौँ। त्यसको सन्दर्भमा उहाँहरूबाट चाहिँ नि रचनात्मक सुझावको चाहिँ हामी अपेक्षा गर्छौँ।
त्यसो त आम नागरिकको आँखाबाट पनि आर्थिक पारदर्शिता र आर्थिक अनुशासन र खर्च प्रणालीका विषयहरूमा हेर्नु आवश्यक छ। यसै क्रममा हामीले विभिन्न जिल्लाका स्थानीय नागरिकहरूलाई सोधेका छौँ, तपाईहरूले आफ्नो स्थानीय तहमा हुने विकास निर्माण, खर्च प्रणाली, आर्थिक अनुशासन, आर्थिक सुशासन र अन्य सेवा प्रवाहका विषयमा कतिको चासो राख्नुहुन्छ र स्थानीय तहहरू र स्थानीय सरकारहरूले तपाईहरूलाई कतिको जानकारी दिन्छन् भनेर हामीले सोधेका छौँ।
सडक, खानेपानी, शैक्षिक संस्था यी सम्पूर्णमा व्यथिति छ। सोचे जस्तो जनताले चाहे जस्तो काम कहीँ पनि भएको देखिँदैन। हुन धेरै कैयौँ वर्षपटि गर्न लागेका कामहरू पनि अन्धाधुन्द यो मान्छेहरूसँग समन्वय नै नगरिकन नि सम्बन्धित सरोकारवाला स्थानीयहरूसँग सरोकार गरेर कस्तो गर्दा उचित हुन्छ भनेर सोध्ने खोज्ने छैन, प्राविधिक छैन, बिना आधारमा हचुवाका भरमा इस्टिमेट गरेर पठाइदिएर कामहरू गर्ने यो व्यतिथि कति छ, कति व्यतिथिका कुरा यहाँ यसरी भनेर पनि सकिँदैन।
सुरुमै कार्यालय प्रवेश गर्नुभन्दा अगाडि एउटा हेल्प डेस्क, तपाईँको यो यो कागज छ, यो यो पुगेको छैन, यो यो तपाईँले डकुमेन्ट चाहिन्छ भनेर त्यो किसिमको नागरिकता सहायता कक्ष भने पनि त्यस्तो चाहिने आवश्यकता मैले देखेँ। र यो समग्रमा अब हामी चाहिँ नि नयाँ तरिकाले, नयाँ सोचाइले र एउटा युवाहरूले जुन सोचेको जो परिवर्तन हो, त्यो परिवर्तनको मागलाई हरेक ठाउँमा एड्रेस गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सेवा प्रवाहको सन्दर्भलाई हेर्दाखेरि वास्तवमा अगाडिको भन्दा अहिले चाहिँ केही सरल भएको, कुनै कुनै पक्षहरूमा सरल भएको त देखिन्छ, तर जति सङ्घीयता कार्यान्वयन भएपछि आम नागरिकले सेवा सुविधा सहज तरिकाले पाउँछन् भन्ने अपेक्षा गरिएको थियो, त्यो चाहिँ पाउन सकेको जस्तो लागिरहेको छैन। कतिपय ठाउँमा कतिपय कार्यालयहरूमा यो स्थानीय तहमा जननिर्वाचित पदाधिकारीहरू आइसकेपछि जति हुनुपर्ने थियो नि, जननिर्वाचित पदाधिकारी आफ्नै नजिकको पदाधिकारी, आफ्नै नजिकको सरकारी निकायको प्रतिनिधिको रूपमा चाहिँ कार्यान्वयन होला भन्ने अपेक्षा गरेको त्यो चाहिँ भएको छैन। त्यसगर्दा त्यस सन्दर्भमा वास्तवमा जनप्रतिनिधिहरू र नेपाल सरकारको तर्फबाट विशेष ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
मैले चाहिँ यसमा स्वास्थ्यमा जोड्न खोज्दाखेरि मैले स्वास्थ्यमा यो हाम्रो सरकारी हस्पिटल छ नि, त्यसमा चाहिँ कतिपय आमाहरूले कति सेवा लिन आउनुहुन्छ, उहाँहरूले चाहिँ एकदम अलि के भिडभाड भएर अलिक दुःख पाए जस्तो लाग्छ। त्यसलाई चाहिँ कसरी विस्तृत रूपमा कसरी अब त्यहाँ मात्रै नभएर जस्तै त्यहाँबाट बिमा नलिकन, रिफर नलिकन सुविधा अरू हस्पिटलमा पनि गराउन पाए हुन्थ्यो जस्तो मलाई सरह लाग्छ स्वास्थ्यमा। शिक्षामा चाहिँ ठिक छ, सडकमा चाहिँ हाम्रो दुवाघर जाने बाटोमा चाहिँ अलि बिग्रियो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, यो सामग्री हामीले विभिन्न जिल्लाबाट सङ्कलन गरेर प्रस्तुत गऱ्यौँ र विभिन्न जिल्लामा अहिले अन्तिम लेखा परीक्षणको काम भइरहेको छ। त्यहाँ कसरी अन्तिम लेखा परीक्षणको काम भएको छ, त्यहाँका प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरूले कसरी सहजीकरण गरिरहनु भएको छ र नागरिकहरूले अन्तिम लेखा परीक्षणको क्रममा होस्, विकास निर्माणको क्रममा होस्, सेवा प्रवाहको क्रममा होस्, त्यहाँ हुने खर्च प्रणालीको विषयमा होस् र आर्थिक अनुशासन र सुशासनको विषयमा होस्, उहाँहरूले कस्तो महसुस गरिरहनु भएको छ त नागरिकले, नागरिक स्तरका आवाज पनि हामीले यो कार्यक्रममा समावेश गऱ्यौँ। अर्को कार्यक्रममा फेरि यस्तै विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयको विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी बिदा भयौँ। हवस् त, नमस्कार।